खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले। खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदैमा खेल जितिँदैन। खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ।
कान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो। जहिले पनि क्षतिपूर्ति दिने, ठुलो ठुलो भाषण गर्ने, थामथुम गर्ने, तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने। आफूभित्र पनि हेर्नु पर्ला नि, भागबन्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ?
खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेको छ।
भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ।
हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्।
क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई।
नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु, यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ?
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, कान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो। जहिले पनि क्षतिपूर्ति दिने, ठुलो ठुलो भाषण गर्ने, थामथुम गर्ने, तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने। आफूभित्र पनि हेर्नु पर्ला नि, भागबन्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ? हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई। ट्रायाजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो? कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ, के यो सही हो? डिजास्टर कल भयो कि भएन? आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन, बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन? देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ? प्री हस्पिटल केयरको स्थिति के छ? एम्बुलेन्समा प्यारामेडिक छ कि छैन? त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि।
सम्माननीय सभामुख महोदय, गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरेनी नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो। चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ, जान्नुभएकै छ। यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैरजिम्मेवारीपन थियो। बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो। म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु। मध्यवर्ती क्षेत्र, यो मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ। सम्माननीय सभामुख महोदय, मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेको छ। ती खेलाडीका पुरस्कारका रकमहरू।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यानाकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्। नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई। खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले।
खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन, राम्रो टिमसँग अभ्यास छैन, राज्यबाट हौसला छैन, भविष्यको आधार छैन, छ त केवल निराशा, हतोत्साहित मानसिकता। निराशाको बीचमा आत्मबल र राष्ट्रको गरिमा बढाइरहेका छन्। बामे सरिरहँदा यसपालिको एसिया कप जे जस्तो भए पनि अर्को पटक जबरजस्त उपस्थित हुने गरी क्रिकेटको जग हल्लाउने गरी यसका लागि आधार तयार गर्न हामी सबै लागौँ। अन्धो बहिरो सरकारको आँखा र कान खुल्ने गरी एकजुट बनौँ। नेपाली खेल जगत क्रिकेटको विकासको लागि महाअभियान थालौँ। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदैमा खेल जितिँदैन। खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ। तब मात्र नतिजाको अपेक्षा गर्ने दाबीमा हाम्रो नैतिकता हुन्छ। बनाउँदै गरेको मूलपानी र चितवनको क्रिकेट स्टेडियम यथाशीघ्र बनाउन र खेलाडीको तलब भत्ता वृद्धि गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज बिहान काठमाडौँ वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको देहान्त भएको छ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, यस प्रतिनिधि सभाले 2077 जेठमा पारित गरेको नेपालको नक्साको बारे छिमेकी मुलुक लगायत अन्य ठाउँहरूमा जानकारी गराएको कि नगराएको भन्ने कुरा थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। 2077 जेठदेखि यो देशको नेतृत्व नेपालका ठुला प्रमुख दलहरूले गर्नुभएको छ, परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठुला ठुला दलहरूले गर्नुभएको छ। तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्र सङ्घलाई जानकारी गराएको रहेनछ, गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो। हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्, यस सम्बन्धी तथ्यपरक सूचना यो सदनलाई जानकारी दिन हुन सभामुख मार्फत रुलिङको अपेक्षा गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अध्ययन संस्थानहरूमाथि भएका व्यथितिहरूको समाचार बाहिर निरन्तर आइरहेका छन्। र शिक्षामाथि हाम्रो राजनीतिले गरेको व्यथितिले त्रिभुवन विश्वविद्यालय त सखाप भयो नै, त्यस सँगसँगै हाम्रो स्कुलको शिक्षा पनि अहिले लगभग एक खालको कामै गर्न नसक्ने अवस्थामा परेको छ। आज भर्खर कान्तिपुर दैनिकमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा भएको व्यथितिको समाचार बाहिर आएको छ। सम्माननीय सभामुख महोदय, सरकारको पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने, अन्य कलेजहरूलाई त्यो अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो? म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु। यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ? हामीले संवैधानिक हिसाबमा शिक्षा क्षेत्रमा समाजवाद उन्मुख हुन्छौँ भनेका छौँ, तर आज जुन किसिमको व्यथिति र जुन किसिमको राजनीतिक हस्तक्षेप त्रिभुवन विश्वविद्यालय।
मान्य सदस्य श्री गणेश पराजुली, समय 4 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री ज्ञानबहादुर शाही।
माननीय सभामुख महोदय, निकै सशक्त सम्भावना बोकेका क्षमतावान र एउटा युवा नेता, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 का काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडाध्यक्ष तथा मेरा अनन्य मित्रले डेङ्गुको कारण आज जीवन त्याग गर्नु परेको छ। यो दुःखद घडीमा सम्पूर्ण क्षेत्र नम्बर 7 का सम्पूर्ण जनतासहित हामी सबैको तर्फबाट उहाँको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो दुःखद घडीमा उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग कामना गर्दछु। त्यसै गरी हिजो दिन दहाडै नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सार्वजनिक कार्यक्रममा खुकुरी प्रहार गरिएकोमा म र मेरो पार्टीको तर्फबाट घोर भर्त्सना गर्दछु। कुनै पनि बहानामा अपराधले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन र त्यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर विधि र कानुनी शासनको अनुभूति जनतालाई दिनको लागि म सरकारसँग अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, आज सयौँ र हजारौँ पटक दोहोऱ्याइएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु। फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ, तर बाध्यता छ। किन गलत भयो खोजी गरौँ र सुधार गरौँ भन्नै पर्छ। राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अदूर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ। यसलाई सुन्दर बनाउन कति खोला नाला खोल्नुपर्ने हो, कति मानिसलाई विस्थापित हुनुपर्ने हो, कति लगानी चाहिने हो भनी साध्य छैन। तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ। राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन्, सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधार सहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो? कार्यान्वयन गर्ने जिम्मा कसको हो? संस्कृति, सम्पदा र परम्परासहित झल्किने गरी व्यवस्थित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। एउटा उदाहरण भन्छु। सरकारले राजकुलोको दुवैतिर 4-4 मिटर र अरू खोलाहरूमा 6 मिटर, 10 मिटर, 12 मिटर छोड्नुपर्ने मापदण्ड बनायो। त्यस्तै मनोहरा, बागमती र विष्णुमती खोलाको दुवैतिर 20-20 मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो। नेपाल सरकार 2064 को परिच्छेद 2 को प्रकरण नम्बर 11 र सोही परिच्छेदको प्रकरण नम्बर 6.2 को देखाएको 1 र 2 मा मन्त्री परिषदद्वारा निर्णय भई यो सबै लागू गरिएको थियो। तर स्वयं सरकारकै संयन्त्र स्वीकृति र मापदण्ड बनेका जग्गा एकीकरण आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउने सम्मको हरकत गरेको देखियो। सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने, मापदण्ड मिचियो भनेर नागरिकको घर र संरचना खोसिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरूको चाहिँ केही नखोस्ने, तिनलाई सजाय नहुने। सभामुख महोदय, आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मा रहेका कमेरे खोला, रुद्रमती खोला, नगिनी खोला, ठुलो खोला, घ्वाङ खोला सहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागू गरी करिडोर निर्माण, ढल व्यवस्थापन र सौन्दर्यीकरण सहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकारले समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कप्पनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने अवस्था देखिन्छ। खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो। त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार, तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ। सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो? के यो भ्रष्टाचारसँग जोडिँदैन? जोडिन्छ भने भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु। धन्यवाद।